हाम्रो सामु आसीन हुनुभएका पूजनीय भिक्षु आनन्द शासनध्वज धम्मचर्य भन्ते हजुर लगायत सम्पूर्ण सङ्घ परिवारबाट आजका दानी दाताज्यूहरूलाई प्रमुख राख्दै उहाँहरूका सुख शान्ति समृद्धि सुस्वास्थ्य दीर्घायु तथा निरोगिताको कामना तथा दानी दाताज्यूहरूको पितृहरूको सुगति निर्वाणको कामना सहित आजको परित्राण पाठ सम्पन्न भइसकेको छ भने अब भने ओपाद देशनाको पालो रहेको छ। तसर्थ हाम्रो सामु आसीन हुनुभएका पूजनीय भिक्षु आनन्द शासनध्वज धम्मचर्य भन्ते हजुरमा हामी शिष्यहरूप्रति अनुकम्पा दया राख्दै धर्म देशना प्रदान गरिदिनु हुनको लागि विनम्र बिन्ती अनुरोध गर्दछौँ भन्ते हजुर। साधु साधु साधु।
धर्मदेशना गर्नको लागि चाहिँ कम्तीमा हामीलाई आधा घन्टा जति समय आवश्यक छ, चाहिन्छ। बोल्न हामीले बिस्तारै बिस्तारै एउटा गर्दै एउटा गर्दै एउटा एउटा गर्दै मिलाउँदै मिलाउँदै भन्न सकिन्छ। र छोटो समयमा चाहिँ छोटो समय हुँदाखेरि चाहिँ अलि हामीलाई पनि यो धर्मदेशना दिनको लागि असहज हुन्छ। र त्यस कारणले आज चाहिँ अब मैले धेरै लामो गर्न चाहन्न, त्यही 15 मिनट अथवा 20 मिनट जति तपाईँहरूलाई पनि केही नयाँ ज्ञान भएर जाओस् र हुन सकोस् भन्दै जुन यो हाम्रो समाजमा चल्दै आएको यो नागपञ्चमीको विषयलाई लिएर र यसमा यो विषयमा हामीमा यो विषयलाई लिएर हामीमा के छ त, हामी भन्नुभन्दा बौद्ध शिक्षामा के भनिएको छ त भनेर त्यसलाई म अलिकति तपाईँहरूलाई यहाँहरूलाई बताउनेछु। र आज 2083 साल भदौ भाद्र महिना अथवा भदौ महिनाको 1 गते हो। र तिथिको कुरा गर्दाखेरि साउन शुक्ल पञ्चमी तिथि भनेर भनिएको छ। र आज यसरी भदौ 1 गते आजभन्दा एक वर्ष अगाडि 82 साल भदौ 1 गते दिवंगत भएर जानुभएको, दिवंगत हुनुभएको स्वर्गीय पोमाया गलामी मगरज्यूको पहिलो वार्षिक पुण्यतिथि अथवा पुण्य कार्य आज यहाँहरूले आयोजना गरिएको छ। उहाँलाई पुण्य लाभ होस्, उहाँलाई पुण्यको खाँचो परिरहेको छ भने आज हामीले गरेको यो पुण्यको फल उनीले पाउन सकोस्, प्राप्त गर्न सकोस्। यो पुण्यलाई प्राप्त गरी उनीको आगामी जीवनयापन सुखमय, मङ्गलमय, शान्तिमय बनेर जाओस् भन्दै यसरी कामना गरिदिँदै आज यहाँले यो कार्यक्रम राख्नुभएको छ। अब यो विषयलाई पनि अलिकति यहाँ भन्नुपर्दाखेरि हुन त यहाँहरूलाई हाम्रा वापाज्यूहरूले पहिला पनि भनिसक्नु भइसकेको होला। अब यहाँहरूले यो पुण्यलाई उहाँ पितृहरूको लागि सम्झेर यो पुण्य कार्यहरू गरिदिँदै हुनुहुन्छ। अब पितृहरूको नामहरू लिने हो भने हाम्रा पोमाया गलामी मगरज्यूको ससुरा बाजे अमर सिंह गलामी मगर, त्यसै गरी बजै यथानाम गलामी मगर, त्यसै गरी ससुरा दिवंगत मनबहादुर गलामी, सासु आमा दिवंगत तिलकुमारी गलामी हुनुहुन्छ। उहाँ हाम्रा पितृ पोमाया गलामी मगरज्यूको। त्यसै गरी उहाँ हाम्रा यमबहादुर गलामी मगरको बाजे, जिजु बाजे, जिजु बजै र बाबा, बाजे बजै र त्यसै गरी बाबा आमाहरू हुनुहुन्छ पितृहरूमा। त्यसै गरी हाम्रा गीता गलामी, शान्ति पुन र हुममाया पुन, उहाँहरूको चाहिँ जिजु बाजे, जिजु बजै, बाजे बजै हुनुहुन्छ अन्य पितृहरूमा। र यसरी आज हाम्रा यमबहादुर गलामी मगरज्यू, छोरी गीता गलामी मगर र शान्ति पुन र हुममाया पुन एवं सम्पूर्ण गलामी परिवारहरूबाट आजभन्दा 1 वर्ष अगाडि दिवंगत भएर जानुभएको पोमाया गलामी मगरज्यूलाई विशेष उद्देश्य राखेर उहाँको यो पहिलो वार्षिक पुण्य स्मृतिमा, उहाँको सम्झनामा यो पुण्य कार्य गरिदिँदै हुनुहुन्छ। र यहाँले गर्नुभएको यो पुण्यलाई यो समयमा र आजको यो पुण्य कार्य गरिरहेको यो अवस्थामा उहाँले आशा, इच्छा गरी बसिरहनु भएको हुनुहुन्छ भने र यो पुण्य कार्य भइरहेको यो स्थान, यो ठाउँको कुनै ठाउँमा आएर, कुनै ठाउँमा बसेर, कुनै ठाउँबाट, कुनै स्थानबाट आशा गरी, इच्छा गरी, चाहना गरी बसिरहनु भएको हुनुहुन्छ भने आज यहाँले गर्नुभएको यो पुण्यलाई उहाँले अवश्य पनि र निश्चित रूपमा पाउनुहुनेछ, प्राप्त गर्नुहुनेछ। यहाँहरूले भोजन दान गर्नुभएको कारणले गर्दा उहाँलाई भोजनको अभाव छ भने, उहाँ भोकी प्यासीको रूपमा जीवनयापन गरिरहनु भएको छ भने यहाँले भोजन दान गर्नुभएको कारणले गर्दा उहाँलाई तुरुन्तै दिव्य आहार, देवताहरूले सेवन गरेको जस्तै दिव्य आहार जस्तै स्वादिष्ट मिठा मिठा खाना, भोजन, तरकारी, व्यञ्जनहरू उहाँले पाउनुहुनेछ, यहाँले भोजन दान गरेको कारणले गर्दा। त्यसै गरी यहाँले अष्टपरिष्कार, चीवर आदि दान गरेको कारणले गर्दा उहाँलाई लाउनको लागि कपडा अथवा पहिरन छैन भने, अभाव भइरहेको छ भने उहाँलाई लाउनको लागि कपडा वस्त्रहरू तुरुन्तै प्रशस्त रूपमा उहाँले पाउनुहुनेछ, प्राप्त गर्नेछ। त्यसै गरी यहाँले सर्वत दान, पानी दान आदि दान गरेको कारणले गर्दा उहाँलाई पिउने पानीको खाँचो परिरहेको छ भने उहाँ प्यासी भएर दुःख कष्टपूर्वक जीवनयापन गरिरहनु भएको छ भने उहाँलाई पिउने पानीहरू उहाँले तुरुन्तै पाउनुहुनेछ र प्राप्त गर्न सक्नेछ। यहाँहरूबाट उहाँलाई सम्झेर, उहाँलाई उद्देश्य यहाँ जे जे दान पुण्य गरिदिनुहुन्छ, उहाँलाई पनि, उनीलाई पनि, उहाँलाई पनि त्यहाँ त्यसरी नै प्राप्त भइरहनुहुन्छ, प्राप्त भइरहन्छ। र अघि भनेको जस्तै यहाँले भोजन दान गर्नुभयो भने उहाँले भोजन पाउनुहुन्छ। यहाँले लत्ता कपडा वस्त्र दान दिनुभयो भने उहाँलाई पनि लत्ता कपडा वस्त्र पाउनुहुन्छ। र यसरी यहाँले जे जे यहाँ दान दिनुहुन्छ, त्यस्तै उहाँले पनि त्यहाँ पाउनुहुन्छ। केही गरी उहाँ पितृलोक अथवा प्रेतलोकमा पुगिरहनु भएको छ अनि त्यहाँबाट उहाँले यहाँहरूप्रति, यहाँहरूमाथि पुण्यको आशा गरिरहनु भएको छ भने र यसरी यो अवस्थामा, आजको यो पुण्य कार्य गरिरहेको यो अवस्थामा र यो अवस्था जुटिएको छ भने र संयोग भयो भने यहाँले गर्नुभएको यो पुण्यको फल उहाँले तुरुन्तै पाउनुहुनेछ। अब उहाँको लागि पाउने नपाउने त्यो उहाँको आफ्नो ठाउँमा छ, तर आज गरिएको यो पुण्यको फल यहाँहरूको लागि, आगामी जन्महरूको लागि, आगामी जुनीहरूको लागि परिपक्व रूपमा र निश्चित रूपमा यहाँहरूको लागि भएर जानेछ। र यहाँहरूले आगामी जन्महरूमा, आगामी जुनीहरूमा अहिले गरेको यो पुण्यको फल पाउनुहुनेछ। यो पक्का छ र यो निश्चित छ। र यसरी आज गरेको यो पुण्य कार्यलाई यहाँहरूले यसरी दुई भाग र दुई चरणको रूपमा यहाँहरूले मनन गर्नुहोला र यहाँहरूले बुझ्नुहोला। एउटा पहिलो चरणमा पितृलाई आवश्यकता परिरहेको छ भने पक्कै निश्चित रूपमा पितृले पाउनुहुनेछ र पितृलाई आवश्यकता छैन, आवश्यक परेको छैन भने पनि यो पुण्य आफ्नै लागि र हामीकै लागि आगामी जन्महरूमा, आगामी जुनीहरूको लागि हुनेछ भनेर यसरी बुझ्नुपर्ने हुन्छ। र आजको यो पुण्य कार्यको सन्दर्भमा मैले लामो भन्न चाहेन, यति मात्रै भन्न चाहेँ। भन्यो भने लामो छ, धेरै कुराहरू छन् यहाँ भन्नुपर्ने कुराहरू। र यति भन्दै अब म अघि मैले भनेको यो नागपञ्चमीको विषयलाई लिएर हाम्रो यो बुद्ध शिक्षामा के छ त भनेर म अलिकति तपाईँहरूलाई यहाँ भन्न चाहन्छु। त्यो भन्नुभन्दा म एउटा यो गाथा उच्चारण गर्न चाहन्छु। पठमं बोधिपल्लङ्कं दुतियं च अनिमिषं, पठमं बोधिपल्लङ्कं दुतियं च अनिमिषं, ततियं चङ्कमाने चेव ततियं चक्रमं भनेको छ है। चङ्कमाने चेव चतुत्थं रत्नागारं, चतुत्थं रत्नागारं, पठमं बोधिपल्लङ्कं दुतियं अनिमिषं, ततियं चक्कमं चेव चतुत्थं रत्नागारं, पञ्चमं के छ भन्दाखेरि अजपालं, पञ्चमं अजपालं च, पञ्चमं अजपालं च मुचलिन्द च छठमं, सप्तमं रत्नागारं च राजायतनं च, सप्तमं राजायतनं च सत्तठानं अहं नमे भनेर एउटा यस्तो श्लोक छ, सत्तठान। र यो अघि मैले भनेको भगवान बुद्धलाई एउटा नाग राजाले भेरिएको यो फोटोलाई हामीले घर घरमा टाँस्नुपर्छ। अहिले यो चलन भइरहेको छ। र बुद्ध शिक्षामा के छ भन्दाखेरि पानी पोखरीको बिचमा, है, पानी पोखरीको बिचमा भगवान बुद्धलाई यसरी एउटा नाग राजाले भेरिएर राखेको प्रतिमा, भगवान बुद्धको नाग देवताले अथवा नाग राजाले भेरिएर माथिबाट छाता जस्तो ओढेर राखेको भगवान बुद्धको प्रतिमालाई राख्ने चलन छ। त्यो चलन चाहिँ हाम्रो बौद्ध शिक्षामा अथवा बौद्ध मागीहरूमा छ। एउटा पानी पोखरी बनाउँछ अनि पानी पोखरीको बिचमा अनि त्यसरी राख्ने चलन चाहिँ बौद्ध राष्ट्रहरूमा र हाम्रो बौद्ध समाजहरूमा चल्दै आएको छ। र यसरी आफ्नो आफ्नो घरहरूको मूल द्वार, मूल ढोकामा राख्ने चलन चाहिँ केही समयपछि हाम्रा बाबा मापाज्यूहरूले गर्दै आउनुभएको हो। अनि यो भगवान बुद्धलाई यसरी नाग देवताले पहिला पहिला तपाईँहरूले विष्णुलाई, भगवान विष्णुलाई नागले यसरी ओढेर राखेको यो फोटोहरू राखेको थियो होला तपाईँहरूले, यहाँले, अनि त्यस्तो फोटोहरू तपाईँहरूले देख्नुभएको। अहिले पछिल्लो समयमा चाहिँ बुद्ध, विष्णुको ठाउँमा बुद्धको फोटो आएको छ। अनि यो घटना, यो इतिहास कसरी भयो भनेर भन्नुपर्दाखेरि प्रथम बोधि पलङ्गं भनेर भनिएको छ। भगवान बुद्धले 35 वर्षको उमेरमा वैशाख पूर्णिमाको दिनमा बुद्धत्व प्राप्त गर्नुभएको थियो अथवा ज्ञान प्राप्त गर्नुभएको थियो। त्यसपछि उहाँले त्यस लगत्तै 7 दिनसम्म रे, एक हप्ता 7 दिनसम्म जुन ठाउँमा बसेर उहाँले बुद्धत्व प्राप्त गर्नुभएको थियो, ज्ञान पाउनुभएको थियो, त्यही ठाउँमा उहाँ नउठिकन, केही नखाइकन, नहल्लिकन एउटा मुढा जसरी 7 दिनसम्म त्यही ध्यान बसेर ध्यान गरेर बस्नुभयो। प्रथम बोधि पलङ्ग। त्यसपछि दोस्रो हप्ता, यसरी पहिलो हप्ता सक्ने बित्तिकै यो चाहिँ उहाँले आफूले पाएको ज्ञानलाई यो निरीक्षण गरेको हो, जाँच गरेको हो। एक हिसाबले भन्ने हो भने मैले साँच्चीकै ज्ञान पाएको हो त, बुद्धत्व प्राप्त गरेको हो त भन्ने यो विषयलाई उहाँले प्रश्न पार्नको लागि यसरी आफैले आफैले नै प्राप्त गरेको ज्ञानलाई यसरी जाँच गरेको, अनुसन्धान गरेको, अब रिसर्च गरेको भनेको छ। र यसरी पहिलो हप्ता यसरी बोधि पलङ्ग भन्ने आफूले ज्ञान प्राप्त गरेको आश्रममा बसेर गर्नुभयो। दोस्रो हप्ता चाहिँ अनिमिषं। उहाँले दोस्रो हप्ता के गर्नुभयो भन्दाखेरि आँखा झिमझिम नगरिकन अरे आफूले प्राप्त गरेको त्यो बोधि वृक्ष र बोधि पलङ्गलाई हेरेर बस्नुभयो। अलिकति पर गएर दोस्रो हप्ता। तेस्रो हप्ता चाहिँ रे उहाँ त्यही वरिपरि रे एक हप्तासम्म चक्रमण गरेर बस्नुभयो, वरिपरि हिँडेर बस्नुभयो। तेस्रो हप्ता मैले यहाँ लामो नभए, समय धेरै नभएको हुनाले धेरै व्यक्त गरेन, यसलाई विश्लेषण गरेन। तेस्रो हप्ता चाहिँ त्यही बोधि वृक्ष र बोधि पलङ्गको वरिपरि रे वारपार वारपार गरेर हिँडेर चक्रमण गरेर बस्नुभयो। ततियं चक्कमञ्चेव। चतुर्थं रत्नाघरं, रत्नाघरं। चौथो हप्ता है, चौथो हप्ता, 3 हप्ता सकिसक्यो, अब चौथो हप्ता 21 दिन सकिसक्यो, अब 22 दिन सुरु भयो। 22 दिनदेखि 28 दिनसम्म चौथो हप्ता चाहिँ उहाँ रत्नघर भन्ने एउटा देवताहरूले बनाएको ठाउँमा आश्रममा गएर अभिधर्म देशनालाई उहाँले मनन गर्नुभयो। यो रत्न। अनि पञ्चमं पाँचौँ हप्ता, अब 28 दिन सकिसकेपछि 28 दिन पुरा भयो, अब 29 दिन सुरु भयो र 29 दिन सुरुबाट 35 दिनसम्म अब पाँचौँ हप्ता चाहिँ रे अजपालन भन्ने एउटा बरको वृक्ष मुनि उहाँ बस्नुभयो, त्यहाँ गएर बस्नुभयो। त्यही वरिपरि नै छ, जुन उहाँले ज्ञान पाउनुभएको थियो, त्यो ठाउँको वरिपरि नै छ यी सबै कुराहरू। अजपाला भन्ने रे बरको वृक्ष मुनि उहाँ एक हप्तासम्म बस्नुभयो। अब 5 हप्ता बितिसक्यो। अब मुचलिन्दञ्च छठमं रे छैटौँ हप्ता चाहिँ रे उहाँ त्यो मुचलिन्द नाग राजाले रे त्यो बेलामा ठुलो हावाहुरी बतास पानी परेको हुँदाखेरि रे ती मुचलिन्द भन्ने नाग राजाले रे आफू प्रकट भएर आएर भगवान बुद्धलाई कुनै पनि बाधा नहोस्, भगवान बुद्धलाई अलिकति पनि पानीले नभिजियोस् भनेर ती नाग राजाले आफ्नो शरीरलाई गोलो बनाएर अनि आफ्नो त्यो टाउकोलाई पनि त्यो फण भन्छ के भन्छ, त्यसलाई पनि माथि छाता जस्तो पारेर भगवान बुद्धलाई अलिकति पनि पानीको थोपा नलागोस्, पानी नभिजियोस्, अलिकति भगवान बुद्धलाई भन्ने नाग राजाले भगवान बुद्धलाई यसरी संरक्षण गराएर र मुचलिन्द नाग राजाको आसनमा 7 दिनसम्म भगवान बुद्ध आफ्नो ध्यान गर्नुभएको थियो। यही घटना, यही इतिहासलाई लिएर आज हाम्रो बौद्ध मार्गीहरूले, बौद्ध अनुयायीहरूले बौद्ध समाजमा यसरी नाग राजाले ओढेको, नाग राजाले ओढिरहेको, छाता जस्तो ओढिरहेको भगवान बुद्धको प्रतिमा बनाएर पूजा गर्ने, राख्ने चलन भएको हो र भएर आएको हो। यसरी तपाईँहरूले बुझ्नुहोला है। यो यसरी जुन तपाईँहरूको घरमा यसरी भगवान बुद्धलाई नागले यसरी ओढेर राखेको मूर्ति अथवा फोटो तपाईँहरूको घरमा पक्कै पनि आउँछ र तपाईँहरूले पनि राख्नुभएको छ होला। राख्नुभएको छ भने त्यसलाई कसरी बुझ्नु होला भन्दाखेरि यसरी भगवान बुद्धलाई नाग देवताले यसरी मुचलिन्द भन्ने नाग देवताले 7 दिनसम्म यसरी भगवान बुद्धलाई सुखपूर्वक, राम्रोसँग, सुरक्षितसँग राखेको र भगवान बुद्ध पनि ती नाग देवताले, नाग देवताको ती आसनमा, नाग देवताले, मुचलिन्द भन्ने नाग देवताले बनाएको ती आसनमा 7 दिनसम्म सुखपूर्वक आफ्नो ध्यान साधना गरिएको, कुनै पनि विघ्न बाधा बिना सहजपूर्वक 7 दिनसम्म यसरी आफ्नो ध्यान साधना गरिएको थियो भनेर यसरी हामीले बुझ्नुपर्छ। त्यस कारणले हामीले पनि यही जसरी भगवान बुद्धले 7 दिनसम्म सजिलोसँग सुखपूर्वक आफ्नो ध्यान साधना ती मुचलिन्द नाग देवताको संरक्षणमा गर्नुभएको थियो भने यो हामीमा पनि, हाम्रो घर परिवारमा पनि यसरी विभिन्न प्रकारका नाग देवताहरू, नाग राजाहरूले हामी र हाम्रो घर परिवारलाई कुनै पनि बाधाहरू नदियोस्, गाह्रो अप्ठ्यारोहरू नगरियोस् र सबै दुई खुट्टे, चार खुट्टे, धेरै खुट्टा भएका ती सबै विषालु सर्प, बिच्छी आदि जनावरहरूप्रति, प्राणीहरूप्रति हाम्रो र मेरो असीम प्रेम छ, मैत्री छ, माया छ भनेर यसरी मनन गरेर यसरी हामीले मैत्री पुऱ्याएर हामीले यसरी यो नाग राजाले यसरी ओढेर राखेको यो फोटोहरू टाँस्ने र राख्ने गर्ने गर्छ। र हुन त अब हामीले यो प्राणीहरूलाई मैत्री सधैँ पुऱ्याउनु पर्ने हुन्छ। हामीले आफ्ना घर वरिपरि छेउछिमेकीमा भएका दृश्य अदृश्य, भुइँमा भएका, जमिनमा भएका, आकाशमा भएका, पानीमा भएका सबै प्राणीहरूमा सुखी होस्, शान्ति होस्, निरोगी होस्, सबैको राम्रो होस्, भलो होस्, कल्याण होस् भनेर यसरी हामीले मैत्री पुऱ्याउनुपर्छ र उनीहरूप्रति यसरी हामीले माया प्रेम राख्नुपर्छ। यसरी माया प्रेम राख्यो भने उनीहरूले पनि हाम्रो रक्षा गर्छ भन्ने एउटा धार्मिक विश्वास पनि छ। त्यस कारणले आज धेरै त भन्न सकेन, समय धेरै अगाडि गइसकेको हुँदाखेरि र नागपञ्चमीको दिनहरूमा हामीले आफ्नो घरहरूमा नाग देवताले, नाग देवता भएको बुद्धको फोटो राखेको कारण चाहिँ यस्तो हो भनेर तपाईँहरूले बुझ्नुहोला र मनन गर्नुहोला, सम्झिनुहोला। किनभने यो नागपञ्चमीकै दिनमा किन राखेको त, अरू दिन नराखे हुँदैन भनेर भन्यो भने अरू दिन पनि राख्न मिल्छ, राख्न मिल्दैन भनेको छैन। तर हामीमा पहिल्यैदेखि नै गर्दै आएको यो एउटा परम्परा छाप बसेको हुन्छ। नागपञ्चमीको दिनमा यसरी यो नागको फोटोहरू, तस्बिरहरू आफ्नो घरमा राख्ने चलन भएको हुनाले र यो चलनलाई, यो संस्कारलाई, यो छापलाई हामीले त्याग्न, छोड्न नसकेको हुनाले अलिकति चेन्ज अथवा परिवर्तन गराएर हामीले भगवान बुद्धको फोटो राख्ने चलन गराएको हो। यसरी बुझ्नुहोला है। र यति भन्दै अब म आजको यो कार्यक्रम धर्मदेशनालाई यही अन्त गर्न चाहन्छु। र आज यसरी हाम्रा तिलोत्तमा नगरपालिका 15 कोटीहावा निवासी यमबहादुर गलामी मगर, छोरी गीता गलामी मगर, त्यस्तै गरी अर्की छोरी शान्ति पुन मगर, त्यस्तै गरी अर्की छोरी हुम माया पुन मगर एवं सम्पूर्ण गलामी मगर परिवारका दाजुभाइहरू, दिदीबहिनीहरू, इष्टमित्रहरू, चेलीबेटीहरू, आफन्तजनहरू, छेउछिमेकीहरू र जति पनि यहाँ आजको यो कार्यक्रममा पाल्नुभएका यहाँहरूले आजभन्दा एक वर्ष अगाडि स्वर्गीय हुनुभएको दिवंगत ओमाया पुन मगर, सरी, गलामी मगरज्यूलाई उद्देश्य राखेर यो पुण्य कार्य गर्नुभएको छ। यहाँले गर्नुभएको यो पुण्यको फललाई उहाँ दिवंगत हुनुभएको ओमाया गलामी मगरज्यूले पाउन सकोस्, प्राप्त गर्न सकोस्, उहाँलाई पुण्यको खाँचो परिरहेको छ भने, त्यसै गरी यहाँहरूका जति पनि पितृ भएर जानुभएका जिजु बाजे, जिजु बजै, बाजे बजै, बाबा आमाहरू, गुरु आचार्यहरू हुनुहुन्छ, ज्ञात अज्ञात पितृहरू हुनुहुन्छ, उहाँहरूलाई पनि पुण्यको खाँचो परिरहेको छ भने आज तपाईँ यहाँहरूले गर्नुभएको यो पुण्यको फल सबैले बराबर पाउन सकोस्, प्राप्त गर्न सकोस्। र त्यसै गरी आजको यो पुण्य कार्य गर्नुहुने यहाँहरू सम्पूर्ण गलामी मगर परिवारका आमा बुबा, दाजुभाइहरू, दिदीबहिनीहरू, इष्टमित्रहरू, कुलकुटुम्ब, चेलीबेटीहरू र यहाँहरूका जति पनि इष्टमित्र, आफन्तहरू, दाजुभाइ, दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरू अहिले विभिन्न ठाउँहरूमा, विभिन्न स्थानहरूमा, देश विदेशमा छरिएर बसिरहनु भएको छ भने र यसरी देश विदेशमा छरिएर बसिरहनुभएका हाम्रा गलामी मगर परिवारका दाजुभाइहरू, दिदीबहिनीहरू, इष्टमित्रहरू सम्पूर्णमा र हाम्रा दानी दादाज्यूहरू र दानी दादाका घर परिवारहरूमा आज गरिएको यो पुण्यको प्रभावले, यो पुण्यको अनुभावले सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु र उन्नति प्रगति प्राप्त हुन सकोस् र उन्नति प्रगति भएर जाओस्। र त्यस्तै गरी भगवान बुद्धले प्राप्त गर्नुभएको सांसारिक दुःखबाट मुक्ति मोक्ष हुने निर्वाण सुख सम्पत्तिलाई पनि यसै जन्म, यसै जुनीमा नै साक्षात्कार गर्न सकोस्। र पारमी त परिपक्व भएको छैन भने पनि निर्वाण सुख सम्पत्तिलाई प्राप्त गर्न सक्ने पुण्यको हेतु कारण बनेर जान सकोस् भन्दै कामना गरिदिँदै यो मेरो धर्मदेशना यहीँ अन्त गर्न चाहन्छु। भवतु सब्ब मङ्गलं, सबैको मङ्गल होस्, कल्याण होस्।
साधु,